सब्स्क्राइब गर्नुहोस् अनि नजिकै रहेको घन्टी पनि दबाउन नबिर्सनुहोस्। I'm sorry, मैले चाहिँ शनिबार भिडियो हाल्न पाएन। मेरो ट्राइपोड चाहिँ ब्रोकन भएको थियो, मैले त्यसैले यसलाई यो रिप्लेसमेन्टमा हालेको थिएँ जो हिजो भर्खर आयो, त्यसैले I'm sorry.
को हो तिमी?
डराउनु पर्दैन, तिमी जस्तै मान्छे हो।
किन आयो यहाँ?
तिमीसँग केही कुरा गर्न मन लाग्यो।
के सुन्न चाहन्छौ मबाट? म त्यो व्यक्ति हो जो कति कोसिस गर्दा पनि सफल हुन सकेन।
त्यो त मलाई थाहा छ।
अरू के सुन्न चाहन्छौ?
म त्यो सुन्न चाहन्छु जो निर्णय तिमी लिँदैछौ नि, के त्यो निर्णय उचित छ? के त्यो निर्णयले तिम्रो र तिम्रो परिवारको सपना पुरा गर्न सक्छ?
मतलब सुसाइड गर्दैमा समस्याको समाधान हुँदैन। कतिचोटि हार खानुपर्ने हो जिन्दगीबाट। तिमी जुन हारको कुरा गर्दैछौ नि, तिमी जिन्दगीबाट तबसम्म हार्नेछौ जबसम्म तिमीले आफूलाई आफूलाई जित्न सक्दैनौ। यदि एउटा सानो नम्बरले गर्दा तिमी सुसाइड गर्न लागेको हो भने मलाई लाग्छ तिमी केमा गलत गर्दैछौ। मलाई त त्यस्तो लाग्दैन कि म गलत गरिरहेको छु। यदि तिमी साँच्चीको सुसाइड गर्ने हो भने आफ्नो मनभित्र भएका नकारात्मक सोचहरूलाई सुसाइड गर्न सक्छौ। मतलब हो, तिमीले सही सुन्यौ। जुन तिम्रो मनभित्र भएका नकारात्मक सोचहरू छन् नि, त्यसलाई सुसाइड। जुन तिम्रो मनमा जिन्दगीबाट हारेको सपनाहरू देख्दैछौ नि, त्यो सपनालाई सुसाइड गर। किन सुन्छौ यार अरूको कुरा? तिमीलाई नराम्रो भन्नेहरूको अगाडि केही राम्रो काम गरेर देखाउन, तिनीहरूले नै तिम्रो तारिफ गर्नेछन्। समाजमा कोही त्यस्ता मान्छेहरू पनि हुन्छन् जसले जति राम्रो गर्दा पनि त्यसमा खुट लगाइहाल्छन् र त्यस्ता मान्छे हुन जरुरी पनि हुन्छ। तिमी के चाहन्छौ? म यो चाहन्छु कि कुनै पनि व्यक्तिले आफ्नो जिन्दगी अरूको हातमा दिनु हुँदैन। आफ्नो जिन्दगी आफूले नै जिउनुपर्छ। कतिसम्म बाँच्नु अरूको टर्चर छ हेर। कसैले नराम्रो भन्यो भन्दैमा त्यो कुरालाई मनमा लिने होइन, इग्नोर गरिदिनुपर्छ त्यो कुरालाई। अरूले भनेको कुरा सुन्ने र जिन्दगीमा योभन्दा धेरै केही पनि गर्न सक्दैन भन्ने एउटा मनोबल घटाउने सोचले गर्दा नि मान्छेहरू सुसाइड गर्ने गर्छन्। सुसाइड गर्दैमा समस्याको समाधान हुँदैन र जुन तिम्रो समस्या भन्छौ नि, त्यो एउटा समस्या होइन, त्यो एउटा चुनौती हो जिन्दगी जिउने। जो तिमीहरू एक दुईवटा चुनौती आयो भन्दैमा आफूले हार मान्छौ, त्यो चुनौतीले जीवन जिउन सिकाउँछ। हार पछिको जित्न असली जित हो। जबकि जिन्दगीमा कोही पनि समस्या छैनन् भने, जिन्दगीमा कुनै पनि चुनौती आइरहेका छैनन् भने त्यस्तो जिन्दगी जिउनुको पनि के फाइदा? साला जिन्दगी त त्यसलाई भनिन्छ जहाँ मानिसहरूले हरेक चुनौतीहरूसँग लडेर कहिले पनि हार नमानोस्, नडराओस् र कहिले पनि नथाकोस्। र एक दिन त्यसले खुट्टा टोकेर भनेछ कि मलाई माफ गरिदिनुहोस्, म गलत ठाउँमा आएछु, म तपाईँसँग आएर आफ्नो समय बर्बाद गर्न चाहन्न। र अन्तिममा एउटा कुरा भन्न चाहन्छु कि यो दुनियाँ स्वार्थी छ। आफ्नो आँखाले नदेखेको र कानले नसुनेको 90% गलत हुन्छ यहाँ। त्यसैले आफ्नो रिजल्ट आफूले चेक गर्ने गर, आफूले हेर्ने गर। बाँकी तिम्रो इच्छा। म के नै गर्न सक्छु र तिमीलाई योभन्दा धेरै।
यार सुन्न यार, तैँले मलाई गलत मन पराएको छ नि। अँ यार, त गलत रहेछ यार। भर्खर म चेक गरेँ यार, मेरो बिहा भएको थियो। त्यही त यार, सुन्न पछि भेटौँ न।